नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु ब्युटिफुल लाइफमा। म प्रजिता। यहाँहरूको हालखबर के छ? सन्चै हुनुहुन्छ होला होइन? यहाँहरू सम्पूर्णलाई स्वागत छ ब्युटिफुल लाइफको अर्को यो एउटा भिडियोमा। आज म अलिकति फरक खालको विषयवस्तुमा फरक खालको चाहिँ टिप्स यहाँलाई दिँदैछु। सधैँ हामी लेडिज जेन्ट्स साथीहरूको लागि भिडियोहरू लिएर आउने गर्थेँ। आज बिल्कुल बच्चाको स्वास्थ्य र सुन्दरताका बारेमा हामी कुराकानी गर्नेछौँ। सुन्दर बच्चा कसलाई मन पर्दैन? सबैलाई मनपर्छ होइन? सुन्दर बच्चाको चाहना सबैलाई हुन्छ र आफ्नो बच्चा अलिकति जस्तो भए पनि आफ्नो बच्चा प्यारो हुन्छ, राम्रो हुन्छ, तर पनि हेर्दाखेरि अलिकति राम्रो भइदिए, सफा चिल्लो होइन, गोरो सबैलाई मनपर्ने कुरा हो नि त। आफ्नो सन्तान सबैभन्दा प्यारो त भइहाल्छ जस्तो भए पनि, तर पनि अलिकति सुन्दर भइदिएको पनि सबैलाई मनपर्छ। तपाईँको बच्चाको लागि यहाँले के कस्ता प्रयोगहरू गर्न सक्नुहुन्छ म त्यो बताउने छु। साथमा एउटा अत्यन्तै राम्रो रेसिपी मैले यहाँको लागि लिएर आएको छु, जुन म यहाँ बनाएर यहाँलाई देखाउनेछु। सबैभन्दा पहिला के हुन्छ भने बच्चाहरूलाई राम्रो ब्रान्डको स्याम्पू युज गर्नुपर्छ। राम्रो ब्रान्डको स्याम्पू युज गर्नुपर्छ, साबुन सोपहरू युज गर्नुपर्छ। सोप पनि चाहिँ केमिकल मुक्त हुन्छ होइन? सो केमिकल मुक्त सोपहरू युज गर्नुपर्छ बच्चाहरूको लागि। साथमा चाहिँ बच्चाको स्किनलाई कहिले पनि ड्राई हुन दिनु हुँदैन। सुक्खा भएपछि खस्रो हुन्छ, खस्रोमा चाहिँ कालोपन हुन्छ। सो बच्चालाई जहिले पनि मसाज गर्नुहोस् होइन, मोइस्चराइज, राम्रो ब्रान्डको मोइस्चराइज प्रयोग गरेर यहाँले बच्चालाई चाहिँ मसाज गर्नुपर्ने हुन्छ। र नरिवलको तेलले अत्यन्तै राम्रो काम गर्छ। तपाईँले आफ्नो बच्चालाई बेलुका नरिवलको तेल हल्का तताएर मजाले मसाज गरिदिन सक्नुहुन्छ, फेसमा पनि लगाइदिन सक्नुहुन्छ। यसको कुनै पनि साइड इफेक्ट हुँदैन। तर कहिलेकाहीँ धेरै लगाइदिनु भयो भने नरिवलको तेलमा कमिला लाग्ने समस्या हुन्छ, जो चाहिँ तपाईँले केयर गर्नुपर्छ। बच्चालाई कमिलाले आएर टोक्न सक्छ, त्यो चाहिँ तपाईँले आफूले केयरिङ गर्नुपर्छ। तर नरिवलको तेललाई हल्का तताएर चाहिँ तपाईँले आफ्नो बच्चालाई मसाज गर्न सक्नुहुन्छ। यो भयो तपाईँलाई अर्को तरिका। त्योभन्दा अगाडि यहाँलाई जानकारी गराउँ, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु होला। र भिडियो त मन पर्यो भने न लाइक सेयर गर्ने होइन, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। घन्टीको चिन्हमा गएर दबाउनु होला, बेल आइकनमा दबाएर मेरो भिडियोहरू चाहिँ यहाँले पहिला नै हेर्न पाउनुहुनेछ। आज हामी बच्चालाई, कालो बच्चालाई कसरी गोरो बनाउन सकिन्छ त्यो पनि यो तपाईँले 10 दिनको प्रयोगबाटै अत्यन्तै राम्रो परिणाम प्राप्त गर्नुहुनेछ। यदि लगातार यो गर्नुभयो भने हल्का राम्रो ब्रान्डको सोप युज गर्नुहोस्, बच्चाको स्किनलाई ड्राई हुन नदिनुहोस्, मसाज गर्नुहोस्, नरिवलको तेललाई हल्का तताएर मजाले मसाज गरिदिनुहोस् होइन, धेरै हुन्छ। अनि तपाईँको बेसार हुन्छ नि, बेसार अनि चन्दन, चन्दन बजारमा किन्न पाउनुहुनेछ मसिनो एकदमै राम्रो खालको चन्दन। बेसार चन्दन जुन हुन्छ त्यो लाई चाहिँ तपाईँले त्यसमा चाहिँ काँचो दुध, बेसार चन्दन र काँचो दुधलाई मिश्रण गरेर मिक्स गरेर चाहिँ आफ्नो बच्चालाई हल्का हातले सट्ट हल्का मसाज गरिदिनु होला है। म पनि काली मान्छे हो है, मेरो हातहरू हेर्नुहोस् अझै कालो छ है, फेस गोरो छ। मैले आफूलाई धेरै प्रयोग गरेर गोरो बनाएको पनि हो, म त्यति गोरी मान्छे होइन है पहिला। र चाहिँ तपाईँले अवश्य पनि यसको रिजल्ट प्राप्त गर्नुहुनेछ। तपाईँले हल्का बेसार, चन्दन अनि काँचो दुध मिसाएर मिक्स गर्नुहोस् है। अनि त्यसलाई चाहिँ मजाले घोलेर हल्का तरिकाले बच्चाको फेसमा यसरी मसाज गरिदिनुहोस्, बडीमा मसाज गरिदिनुहोस्। त्यसलाई पुरा ड्राई हुन नदिनुहोस्, बच्चालाई हल्का सुकेपछि चाहिँ मनतातो पानीले सट्ट पुसिदिनुहोस्। तपाईँको बच्चामा गोरोपन यहाँले अभियसली प्राप्त गर्नु नै हुनेछ। त्यस्तै गरेर अर्को के हुन्छ भने तपाईँले आज म तपाईँलाई यहाँ एउटा भिडियो पनि बनाएर देखाउँदैछु होइन। त्यो प्याक त तपाईँले बनाउनु भयो। दुध पाउडर पनि म चाहिँ प्रयोग गर्छु है। बच्चाले खाने दुध पाउडर हुन्छ नि, त्यो दुध पाउडरलाई चाहिँ हल्का चाहिँ पानी लगाएर, गुलाब जल लगाएर पानी लगाएर घोलेर चाहिँ म बच्चालाई हल्का लगाइदिने गर्छु। र त्यो हल्का सुक्खा भएपछि त्यसलाई फेरि मसाज गरेर झारिदिएर हल्का मनतातो पानीले पुसिदिन्छु। त्यसले पनि एकदमै राम्रो प्रभाव चाहिँ पारेको हुन्छ। र यहाँ म जुन देखाउँदैछु यो चाहिँ यहाँ रहेको छ। अर्को पनि एउटा टिप्स हुन्छ है, त्यो चाहिँ के हुन्छ भने नरिवलको पानी हुन्छ नि, नरिवलको पानी लिनुहोस् होइन। नरिवलको पानीमा चाहिँ यहाँले हल्का गुलाब जल र पानी मिक्स गर्नुहोस् अनि त्यो चाहिँ स्प्रेमा हालेर फ्रिजिङ गर्न पनि सक्नुहुन्छ, किनकि यो तपाईँले 6-7 दिनसम्म त्यही स्प्रेबाट प्रयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईँको बच्चाको बडीमा हल्का मसाज गर्नुहोस् छर्केर होइन, यसले पनि अत्यन्तै राम्रो परिणाम दिन्छ। नरिवलको पानीमा अत्यन्तै, नरिवलमा त एकदमै धेरै गुण हुन्छ है। र नरिवलको पानी त्यसरी स्प्रेमा हालेर छर्केर बच्चालाई मसाज गर्नुभयो भने पनि तपाईँको कालो बच्चामा निखारता आउनेछ, तपाईँको बच्चा एकदमै चिल्लो हुनेछ, गोरो हुँदै जानेछ, त्यसमा नो डाउट है। र यिनीहरू जुन कुराहरू म बताइरहेको छु यिनीहरूको कुनै पनि साइड इफेक्ट छैन।
साइड इफेक्ट केही पनि रहेको छैन। र म यहाँ चाहिँ एउटा तपाईँलाई एकदमै राम्रो, एकदमै राम्रो कुरा चाहिँ बताउन गइरहेको छु। अनि तपाईँको बच्चाको ओठ कालो छ भने पनि यहाँले बदामको तेल हुन्छ नि, बदामको तेल मसँग सकिन लागेको छ यहाँ है, बदामको तेलले बजारमा पाउनुहुन्छ, त्यसले हल्का मसाज गरिदिनु भयो आलमन्ड ओइलले भने चाहिँ बच्चाको त्यो ओठ चाहिँ बिस्तारै बिस्तारै पिङ्क रेड हुँदै जान्छ होइन, कालोपन चाहिँ हटेर जान्छ। र चाहिँ नरिवलको पानीमा मैले तपाईँलाई अघि नै भनेँ होइन, त्यो पनि हुन्छ। र बदामको तेल यहाँ हेर्नुहोस् है, काँचो दुध लिनुहोस् है, यो काँचो दुध छ नि, यसमा तपाईँले बदामको तेल मिक्स गर्नुहोस् अनि हनी मिक्स गर्नुहोस्। काँचो दुधमा बदामको तेल र हनी मिक्स गरेर चाहिँ आफ्नो बच्चालाई हल्का मसाज गरेर, यो पनि एउटा प्रयोग है, तपाईँले यो गर्नुभयो भने पनि हुन्छ। काँचो दुध होइन, बदामको तेल र चाहिँ मह, यो तिनवटा कुराको मिश्रणलाई चाहिँ मिक्स गरेर हल्का तरिकाले मसाज गरिदिएर यसलाई पनि सुकेपछि पखालिदिनु भयो भने पनि तपाईँको बच्चामा चिल्लोपन पनि आउँछ, गोरोपन पनि बढ्दै जान्छ, शरीरहरूलाई राम्रो पनि गर्छ, फाइदा पनि गर्छ। र एक्स्ट्रा एउटा चिज म यहाँलाई बताउँदैछु जसले तपाईँको बच्चामा 100% रिजल्ट दिन्छ। यो चाहिँ तपाईँले अलिकति मेहनत गर्नुपर्छ बनाउनुको लागि। बजारमा सजिलै हामी किन्न पाउँछौँ सलगम, मैले यसको पेस्ट बनाएको छु। सलगम, रेड सलगम होइन, रातो सलगम, यसलाई चुकन्दर पनि भन्छ, हामी बजारमा किन्न पाउँछौँ होइन। मैले इङ्ग्लिसमा बिर्सेँ, बिट्रुफ या बिरुफ के भन्छ, बिट्रुफ भन्छ होला यसलाई इङ्ग्लिसमा है। रातो सलगम भन्छौँ जे होस् हामी चाहिँ। र यो रातो सलगम बजारमा सजिलै किन्न पाउनुहुनेछ तरकारी बजारमा। र यो रातो सलगम किनेर ल्याउनुहोस्। रातो सलगम यसरी किनेर ल्याइसकेपछि यसलाई यसरी पेस्ट बनाउनुहोस्, रातो सलगमको पेस्ट बनाउनुहोस्। रातो सलगमको पेस्ट बनाइसकेपछि चाहिँ यसमा यहाँले मिक्स गर्नुपर्ने हुन्छ। म यहाँलाई मिक्स गरेर देखाउँदैछु। हनी यहाँले चाहिँ यसमा, माफ गर्नुहोला मह पर्दैन है, मैले बिर्सेछु। रातो सलगम यहाँ म एक चम्चा लगाउँदैछु। यसमा हामी मिक्स गर्दैछौँ बदामको तेललाई। यसरी यहाँले यो रातो चन्दन एक चम्चा मैले लगाएँ, यहाँ आधा चम्चा अथवा आधा चम्चै यो लिनुहोस् है, त्यसमा आधा चम्चा चाहिँ बदामको तेल युज गर्नुहोस्। तपाईँले बदामको तेल युज गरिसकेपछि तपाईँले बजारमा किन्न पाउनुहुनेछ ओखर। ओखर पाइन्छ नि होइन, ओखर फुटाउँछौँ हामी, ओखर किन्न पाउनुहुनेछ। त्यो रातो सलगमलाई पेस्ट बनाउनुहोस् अनि ओखर जुन किन्न पाउनुहुन्छ बजारमा त्यसको धुलो बनाउनुहोस्। ओखरको धुलो हामी यहाँ लगाउँदैछौँ। ओके, ओखरको धुलो मैले लगाएको छु, रातो चन्दन लगाएको छु होइन। त्यस्तै गरेर चाहिँ यसमा मैले मिक्स गरेको छु बदामको तेल र हामी युज गर्दैछौँ एलोभेरा जेल, जुन तपाईँले घरमै पनि भएको हुनसक्छ। यो चाहिँ अलिकति राम्रो हुन्छ, राम्रो त घरकै हुन्छ, तत्कालको लागि यसलाई फ्रिजिङ गरेर पनि राख्न सकिने भएकोले चाहिँ म एलोभेरा जेल पतञ्जलीको युज गरिरहेको छु। सो यसमा हामी मिक्स गर्दैछौँ एलोभेरा जेल। रातो सलगमको पेस्ट, एलोभेरा जेल, बदामको तेल, ओखरको धुलो र अब भने हामी यसमा मिक्स गर्दैछौँ मिल्क पाउडर। मिल्क पाउडर यसमा तपाईँले मिक्स गर्नुपर्ने हुन्छ। सबै तपाईँले आधा चम्चा लाउनुहोला, आधा चम्चा मिल्क पाउडर, आधा चम्चा रातो सलगमको पेस्ट, चुकन्दरको पेस्ट होइन। त्यस्तै गरेर यहाँ हामीले मिक्स गरेका छौँ एलोभेरा जेल, आधा चम्चा बेस के अरे माफ गर्नुहोला, मिल्क पाउडर, बदामको तेल, आधा चम्चा बदामको तेल, आधा चम्चा रातो सलगमको पेस्ट, आधा चम्चा एलोभेरा जेल, आधा चम्चा बदामको तेल भइहाल्यो होइन, आधा चम्चा मिल्क पाउडर र हामीले यसमा ओखरको धुलो युज गरेका छौँ। हेर्न सक्नुहुन्छ यो पेस्ट यस्तो बनेको छ र यो पेस्टलाई तपाईँले राम्रो बट्टामा हालेर चाहिँ फ्रिजिङ गरेर राख्न सक्नुहुन्छ र यसले तपाईँको बच्चालाई हल्का हातले मजाले चाहिँ यसरी यसरी चाहिँ हल्का तरिकाले मसाज गरिदिन सक्नुहुन्छ। फेसमा, पुरै शरीरमा तपाईँले यसरी चाहिँ मसाज गरिदिनु पर्ने हुन्छ बच्चालाई। र 5 मिनटसम्म हल्का हातले, बच्चाहरूलाई त एकदम यस्तो यस्तो गरेर हुँदैन है, बिस्तारो हातले यसरी मसाज गरिदिएर यसलाई आधी घन्टासम्म यसै शरीरमा सुक्नको लागि छोडिदिनुहोस् र आधी घन्टा पछाडि चाहिँ यहाँले आफ्नो बच्चालाई पखाल्न सक्नुहुन्छ। यो जन्मिएको 1 महिनाको बच्चालाई पनि यहाँले युज गर्न सक्नुहुन्छ भने ठुलो बेबीलाई पनि युज गर्न सक्नुहुन्छ। र जुन मह, त्यस्तै गरेर काँचो दुध, अनि मैले अघि भनेको थिएँ नि बदामको तेल यो जन्मिएकै 1 महिनाको बच्चालाई पनि युज गर्न सक्नुहुन्छ। 10 वर्षभन्दा माथिको बच्चालाई चाहिँ यसमा यहाँले मिक्स गर्नुपर्ने हुन्छ, निबु पनि मिक्स गर्न सक्नुहुन्छ। र यसरी हल्का हातले चाहिँ बच्चालाई मसाज गरिदिनुहोस् है। मसाज गरिसकेपछि यसलाई मनतातो पानीले वास गरिदिनुहोस्। तपाईँको बच्चामा एकदमै धेरै गोरोपन आउँछ, त्यसमा कुनै पनि डाउट छैन, अल्छी चाहिँ गर्नु भएन हैन। र यसरी सजिलै तरिकाले र नुहाउनुभन्दा अगाडि जहिले पनि नुहाउने पानीमा चाहिँ दुध लगाइदिनुहोस्। बच्चालाई दुधले नुहाइदिने बानी गर्नुभयो भने हुन त खान पुग्दैन भन्ने हुन्छ, तर धेरै पर्दैन, यति यति मिसाउनु भयो भने हुन्छ काँचो दुध। त्यसले नुहाइदिनु भयो भने चाहिँ तपाईँको बच्चा एकदम धेरै गोरो हुँदै जान्छ, बच्चामा भएको कालोपन चाहिँ बिस्तारै हट्दै जान्छ र तपाईँले आफूले चाहे जस्तो आफ्नो बच्चालाई बनाउन सक्नुहुन्छ। यहाँलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज कालो बच्चालाई चाहिँ गोरो कसरी बनाउन सकिन्छ यसको बारेमा मैले यहाँलाई जानेका टिप्सहरू, मैले भोगेका र मैले प्रयोग गरेका टिप्सहरू यहाँलाई बताएको छु। मन पऱ्यो भने प्लिज लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि बिदा दिनुहोस्, नमस्ते।